यसो बगाउनु पर्ने हो मैले तानिदिन्थेँ नि त, तानिनु मान्दैन नि त, अब जाडो हुँदै गएपछि चाहिँ।
छवटा फुलेछ है, 6 स्पाइक।
अर्को चाहिँ गर्दैन फेरि, अर्को चाहिँ उठाउनु चाहिँ उठाउँछ अरे योपालि हो। सुनकाको चिया त भन्दै थिएँ मैले, चिया पनि पाउँदैन अङ्कल, चिया दियो भने दामै पाउँदैन भन्दै मैले। त्यो चाहिँ अहिले ऐदिनको लागि हो। अझ याद नगर्दा कोपिला झरेछ नि पुरा,
यो फुलको त झर्छ भन्छ तर कोपीलाई
झर्दैन नि, दबाई खाएको झर्दैन नि, ऊ खाएछ पनि खतरनाक
म चाहिँ चेप्याउँदैछु।
हिँडिहाल्छ फेरि बेलुका काट्नु। मेरो माइली काट्नु मिठो छ त मजा,
यो चाहिँ बर्डलाई स्पाइकलाई स्टिक लाउने कार्यक्रम चलिरहेको छ अहिले चाहिँ, र बडाले चाहिँ स्टिक बनाउनु हुँदैछ। अनि यहाँ हेर्नुभयो भने तिनवटामा चाहिँ स्टिक लगाउनु भएको छ। अनि मजाले हेर्नुभयो भने चाहिँ यहाँनिर एउटामा कस्नु भएको छ हौ, यसरी एउटामा फेदमा कस्नु भएको छ, बिस्तारै कस्दै कस्दै है लास्टसम्म हेरौँ है त। तपाईँहरूलाई यो चाहिँ एउटा क्लियर भिडियो है त, एउटा अनसेन्सर्ड भनौँ न, एकदमै नकाटी बनाएको, एकदमै नगरी गरेको एउटा प्रपर इन्फर्मेसनको लागि तपाईँहरूलाई। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने है, पहिलादेखि रोप्नेलाई त निकै ज्ञान हुन्छ र भर्खर भर्खर रोप्नु हुँदैछ र अर्किडले फुलेको छ भने चाहिँ यसरी एकदमै हेल्पफुल हुन्छ तपाईँलाई यो भिडियो चाहिँ। र सपोर्टको एकदमै जरुरत हुन्छ यति बेला चाहिँ है स्पाइकलाई। अनि त्यही कारण चाहिँ यसरी तपाईँको स्टिक लगाएको र यसमा डोरी पनि युज गर्नुभएको छैन बडाले। हेर्नुभयो भने यो अर्किडकै पत्ताले बाँधिराख्नु भएको छ, हेर्नुहोस् है,
त्यो बेस्ट हो भन्नु।
त्यही बेस्ट हो। र तपाईँको फर्मेसन चाहिँ कति बेला बनाउँदा ठिक हुन्छ बडा?
यो फर्मेसन चाहिँ बिहान चाहिँ हुँदैन, बिहान र बेलुका छ कि।
हजुर
अब खासमा अहिले पनि नहुनु पर्ने, यो चाहिँ तेरो यस्तै 12 2 बजी नै गर्यो राम्रो छ, किन यो चाहिँ नरम हुनु पऱ्यो नि त, न बिहान हुन्छ कडा हुन्छ, यो भाँचिने डर हुन्छ हो।
हजुर हजुर हजुर,
यो पनि अब एकछिन बादमा हुन्छ, यो भाँचिन्छ यो जाडोले कक्रिहाल्छ नि त।
जाडोले है त्यो चाहिँ।
यो त उयो हुनुपर्छ नि त, ओइली अलिकति यसको यो के भन्ने त्यसलाई नरमै हुनुपर्छ नि त, र मात्रै यसरी यो तानिन्छ नि, नभए तानिँदैन,
हजुर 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 हजुर, ठ्याक ठ्याक जान्छ है,
ठाउँमा ठाउँमा भाँचिन्छ यो। बिहान चाहिँ हुँदैन विशेष गरी, बेलुका त हुन्छ कि, बिहान चाहिँ विशेष गरी बिहान चाहिँ एकदमै याद गर्नुहोस्,
नछोए हुने रहेछ भनेपछि है बिहान चाहिँ।
बिहान चाहिँ नछोए पनि हुन्छ।
यो फाइनल अब यसलाई चाहिँ माथि चाहिँ बाँध्नु पर्दैन अहिले नै है।
अहिले बाँध्नु पर्दैन, यो चाहिँ यसो झर्दै आउँछ कि, यो झर्दै आउँछ, त्यो चाहिँ कक बस्दै सिधा बस्दै जान्छ नि त। डाइरेक्ट बाँध्यो चाहिँ तल माथि हुन्छ कक, उल्टा सुल्टा
ए हजुर, भनेपछि तपाईँको यो मात्रै यसलाई मात्रै फेदमा मात्रै बाँधिराख्नु पर्ने रहेछ, अनि यो माथि चाहिँ ट्याप्पै नबाने पनि हुने रहेछ। पछि जब यो फक्रिँदै जान्छ है त्यति बेला चाहिँ बनिँदै बनिँदै जानुहुन्छ अरे, र यो ट्याप्पै यसलाई नै अहिले नै बाँधिदियो भने चाहिँ बिग्रिन्छ है फर्मेसन भनेपछि है।
तल माथि हुन्छ, उयो हुन्छ नि, ठडो तेर्सो हुन्छ नि त। एक साइड लुङ्ने चाहिँ गर्नु पऱ्यो नि त, यो चाहिँ अब एक साइड आउँछ हो, स्टार्ट मात्रै हो, 2-3 ताल गर्नुपर्छ नि यसलाई, सिधा बनाउनु पऱ्यो, घाम दिनु पऱ्यो, लाइट हेर्नु पऱ्यो, यसको डाइरेक्सन हुनु पऱ्यो सनलाइटको, किनकि फुलले त ककले त उयो नै खोज्छ नि त, घामै खोज्छ नि त।
हजुर हजुर,
ल।
सक्यो है।
घाम लाग्छ, यसले घाम खोज्छ नि त कोपिलाले होइन, यिनीहरू ठाडो भएको होइन, यिनीहरू आइहाल्छ, घाम दिइहाल्छ। अलिकति आर्चिङ भयो भने
एक दुईवटा चाहिँ बिग्रेको रहेछ है, एक दुईवटा बढ्छ है। योहरू त आउँदैन नि अब, यो
आउँदैन त्यो। यो फुलको बल्लै बस्दैन यो, अलिक हाम्रो लाइट मिल्दैन यहाँ क्लाइमेट यहाँको।
यो आउँदैन। क्लाइमेट पनि मिल्नु जरुरी छ नि त है।
नभए त दामी छ नि फुल त यो त।
क्यासकेट चाहिँ यसरी निकाल्दा चाहिँ यत्रो रहेछ है, हेर्नुहोस् है त। भर्खर बाहिर बाहिर एउटा गन्दा चाहिँ यत्तिको, हेर्नुहोस् है त। ओके, तपाईँले देख्नुभएको छ एकजना, यत्तिको छ उयो चाहिँ हो। अनि फुल्दा चाहिँ तपाईँको 8वटा जस्तो फुलेको छ अहिले चाहिँ, अझै फुल्छ भन्नुहुँदैछ।
निस्किन्छ
10-12 अझ निस्किन्छ होला यसको है।
निस्किन्छ निस्किन्छ
झ्याङ हेर्नुहोस् है त। तपाईँहरूलाई यदि किन्नु इच्छुक हुनुहुन्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोस् होला है। कसैले तपाईँले कम्पिटिसनतिर लानुहुन्छ भने पनि कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अहिले चाहिँ रफली गन्दा 8-10वटा मैले देखेँ अहिले, तर पनि गन्छु एकपल्ट है।
आउँछ नि यो त। अब एक दुई दिन बाद बनाउनु आउँछ।
भर्खर चाहिँ सुरु भएछ, भर्खर चाहिँ सुरु हुँदो रहेछ। हेर्नुहोस् है त, भर्खर सुरु भएको छ
अब यसले त पानी नै चाहिने
यो। फेरि हेर्नुहोस् है त, अब नेक्स्ट म्यानुरिङको लागि रेडी छ है हो, सुकाइराख्नु भएको रहेछ। त्यो पनि तपाईँको सबै दबाई गरेर सुकाउनु भएको, यो सबै दबाई सबै गरेर यसरी हो। कक्रक कक्रक भइरहेको छ, अलिक चिसो रहेछ। अरू हेर्नु नै यस्तो छ हौ रेडी। र तपाईँको फाइनल लुक चाहिँ यस्तो छ है, हेर्नुहोस् है त। ए सुन्तला हेर्नुहोस् है त, यो वर्षको फर्स्ट सुन्तला सानो रहेछ, अन्त खाइदिएको नि।
सुन्तला पनि बेच्छ अरे भन्ने नि। डल्लै।
सबै सेलमा। ओके, लास्टसम्म जोडिनु भएको छ है, धन्यवाद तपाईँहरूलाई। अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोस् होला। बाई।